सबै ओके छ होइन।
धेरै दुःख छ।
सिएम सर पिएस गोलेसम्म चाहिँ पुऱ्याइ।
New piece.
Thank you. लौरेको छ फाक्सा।
गोले सर हामी।
हेलो नमस्कार, बोलो ट्याक्सी लेदर्स, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। सिलगढीबाट केटा डाइरेक्ट घरतिर, सिलगढीबाट आएको चाहिँ मैले भ्लगै गरिनँ नि त, किनकि आजकल कुनै के भयो भयो क्या, अल्छी अल्छी पनि लाग्छ हौ, किन हो किन थाहा नै भएन, किन होला, प्लिज कमेन्ट डाउन है। अनि सिलगढीबाट हामी अस्तिको दिन आएको होइन, अनि हिजो म कहीँ पनि गइनँ, दिनभरि घरमा रेस्ट थियो। अनि हाम्रो प्यारो नानी आउनु भएको थियो मलाई भेट्नु, डाक्टर ग्राम्स होम्स स्कुल छेउबाट होइन। अनि उहाँको नानीको पुरो परिवारलाई धेरै धेरै धन्यवाद है। अनि सिलगढीबाट आउँदै गर्दाखेरि चाहिँ भेगाबाट प्रीतिले मलाई यो किनिदियो, पर्पल, this is colour, तिमीले साह्रै ब्ल्याक लाग्यो भनेर है त। त्यसले चाहिँ अब कतिको तातो हुन्छ त्यो थाहा छैन, यो चाहिँ अब अल सिजनमा लाउने हो नि त, विन्टरमा समरमा पनि लाउन सक्छ होइन। यस यस चाहिँ देखियो new pins, thank you very much Dholu है त। अनि आज चाहिँ म जाँदैछु कता, रङ्गलीतिर है। त्यहाँ पनि एकजना बिमारी नानी हुनुहुन्छ, अनि उहाँको मम, उहाँको बिमारीको नानीको बाबा चाहिँ हुनुहुँदैन होइन। अनि अस्ति पनि मैले एकपल्ट देखाएको थिएँ धेरै अगाडि है, उहाँको त्यस्तो पैसा त आएन, तर पनि हाम्रो परिवारले है कतिजनाले हेरेर अस्ति नै पठाइदिइराख्नु भएको छ। आज चाहिँ म त्यहाँ जाँदैछु रङ्गली, लौरे र म है। अनि यस म लौरे भएकोसम्म पुगिहालौँ ल परसम्म, त्यति बेलासम्म चाहिँ हाम्रो प्यारो छोरी नानीलाई हिजो भेटेको है, त्यो तपाईँहरूले हेर्दै गर्नु होला। बिचरा नानीसँग फोटो पनि खिच्न पाएँ, एकदम thank you very much पुरा परिवारलाई। या लौरे भएकोतिर पुगिहालौँ है त। नानी भेट्नु आउनु भएछ मलाई, नाम के अरे तिम्रो? यशस्वी। कहाँबाट हो? डाक्टर ग्राम्स होम्सबाट हो। म नि के भन्ने अरू, ज्याम्मै माया छ भन नि त, जोडले भन न, ज्याम्मै माया छ भन न। अम्मो खै पो गर नि त नि, खै म पनि गरौँ न। अन्त कस्तो लाग्यो मलाई भेटेर, कस्तो लाग्यो? दामी लाग्यो? अम्मो फोटो खिच्न आएको थियो, फोटो पनि खिचेको छ हो। बुवाको एन्ट्री।
नमस्कार तपाईँ सबैलाई, मेरो गोर्खे सल्युट।
यस, उता मुमालाई पनि भेटाइदिनु नि।
फ्यान अरे, मैले उसलाई भेटाउनु ल्याएको छु, एकदम खुसी लागेछ उसलाई। आइ गरेको खै हो, बाबा पनि भयङ्कर फ्यान अरे हो, त्यसले गर्दाखेरि है म आउँदैछु।
मुमालाई पनि भेटाइदिनु। खै मुमा जाउँ बाहिर होइन, भेटा आन्टीहरूलाई पनि ल।
तिमी यहाँ बसेर गर्छु हो, मुमा यहाँ छ।
खोइ हेलो झोलो,
नमस्कार गरेको खै आन्टी, आन्टी नमस्कार।
नभन्नु बिचरा।
यहाँ बसेँ
मुमाको एन्ट्री यहाँ हुनुहुन्छ मुमा। हेलो मुमा, how are you? सन्चै हुनुहुन्छ तपाईँ? कहाँ जानु आँट्नु भएको? कहाँ जानु आँट्नु भएको? ए ओके, हाट बजार।
यहाँ बसेँ।
के दिनु उसलाई? के दिनु?
खायो उसले है।
खायो उसले? खाने तपाईँले किनिदिनु भयो पिज्जा?
पिज्जा होइन, म आउनु ल्याएको छ, त्यो उसले खायो।
के खाने लु भन?
अपच नदियो नानीहरूलाई।
के खाने? केही नखाने? हाम्रो लौरे साहबको एन्ट्री।
नमस्कार सबै युट्युब परिवारलाई, धेरै दिन बाद फेरि हाजिर दिएको छु।
हाजिर आज झन्डै म एक्लै नै जानु लागेको थियो है, तर उसलाई टक्कै सोधेको, उसको पनि त्यो ठिकै क्यान्सल भएछ फेरि, त्यसले गर्दा दुई भाइको जुर्यो आज फेरि सातै रङ्गलीतिर होइन। के गर्ने, रङ्गली जाने कि रङ्गुल जाने?
जता लग्यो त्यतै जाने हो।
यतै हो? पक्का हो?
पक्कै।
छोडिदियो घरबाट?
छोडिदियो एकदम।
Okay okay then let's go to
home. यस्तै छ जिन्दगी।
के भएको यो गाडी चाहिँ?
गाडी के हो के केही छैन, इन्डिकेटर सिन्डिकेटर।
अन्त यसो निम्पिन्सहरू दिँदैन, नयाँ लगाएर आएको मैले आज यो।
ए नयाँ हो, ल न्यु पिस।
Thank you.
यसो नि आज पार्टी खानुपर्ने।
म चाहिँ पार्टी टाइपको भइरहेको छ।
हल्का पार्टी खाइदिनु पर्छ।
यो त ढोलेले किनिदिएको त बिचराले।
नयाँ नयाँ लाएर आउँछ, हल्का पार्टी अब।
ब्यागी स्टाइलमा लगाइदिएको त फेरि ब्यागी क्या।
ठिकै छ त।
ठिकै छ है?
समर विन्टरमा दुइटै होला है।
दुइटै काम लाग्ने
ठिक छ हेर्दाखेरि।
पेदुङ बजार एन्टर गऱ्यो है हामी। आज चाहिँ हामी अलगढा पेदुङ हुँदै जाँदैछ है त है।
सहयोग।
अनि पुरा पेदुङ फ्यामिलीलाई पनि ज्यामै माया छ, नमस्कार पनि छ है त।
मुटुबाट।
मुटुबाट छ नि, अब छ्यामलाङै छ नि। बिहानी बिहानीको नजारा चाहिँ यस्तै छ।
ए, यो चाहिँ बजार हो होइन?
यसको मुनिपट्टि छ नि।
तल्लो रोड पनि छ।
तल्लो रोडमा यही हो नै हो, बजारै यही हो।
ग्राउन्ड चाहिँ कहाँ तल हो?
ग्राउन्ड त उहीँ छ नि, यो स्ट्यान्ड भइहाल्यो होइन।
यो स्ट्यान्ड हो?
गाडी साडी अब यहाँबाट मान्छे चढ्नेहरू भएको क्या।
ए यो स्ट्यान्ड?
यो ग्राउन्ड हो।
ए म पहिला आएको थिएँ नि त।
त्यो बारिरहेको छ नि।
ए अँ यस यस।
यहाँबाट चाहिँ अब कहाँ चाहिँ जाने अब तिमी होइन?
यो स्ट्यान्ड हो। यहाँ होला गाडी।
खै त अन्त अगाडिको गाडीले त मान्दैन त हौ पास दिनु। सक्यो पेदुङ बजार।
सक्यो पेदुङ बजार?
त्यहाँबाट मुनि मुनि गयो भने त छ नि अब, यो मेन रोडमा मात्रै भएको क्या अब, यति नै हो मेन रोडको चाहिँ।
ए यहाँबाट चाहिँ ग्राउन्ड?
यहाँबाट ग्राउन्ड, ऊ ग्राउन्ड क्या अन्त।
ए यहाँ रहेछ ग्राउन्ड। ए म्याचहरू हुँदो रहेछ।
बल्ल आइपुग्यो रेसी चेकपोस्ट। यहाँ चाहिँ एन्ट्री गर्नु पऱ्यो होइन। चेकपोस्ट लगाइदियो त हौ सरहरूले त।
कहाँबाट आउनुभएको तपाईँ? कालिम्पोङ। दुईजनै?
केही पर्दैन रहेछ?
केही परेन, ट्याक्सीले मात्रै पर्छ भनेको त होइन। नामहरू चाहिँ उहाँहरूले एन्ट्री गर्नुभयो कि गाडी नम्बरहरू, त्यति मात्रै हो। हाम्रो नम्बर 72 छ ल। यही बाटो फर्क्यो भने चाहिँ हामी 72 भन्नु पऱ्यो उहाँहरूलाई, बुझ्यो?
ए 72 नम्बर भन्नुपर्छ।
अँ त्यो यहाँ अहिले एन्ट्री गरिरहेको छ कि 72 चाहिँ तिमीले नबिर्सिनु पऱ्यो ल।
ए त्यहाँ हेर्छ होला नि त। 72 भनेपछि
72 चाहिँ आजको हाम्रो लकी नम्बर,
let's go त्यहाँदेखि।
बुझ्यो? ल है, सिक्किम पसे हामी, सिक्किम
सिक्किम हामी लाग्यो।
लाग्यो अब सरर होइन, पस्यो पस्यो
अर्को स्टेटबाट अर्को स्टेट पस्यो। आज एकै दिनमा दुईवटा स्टेट घुम्ने भयो।
वेस्ट बेङ्गलदेखि सिक्किम पस्यो। हामी आइपुग्यो रङ्गली, एन्टर गरे रङ्गली।
नमस्ते।
रङ्गली परिवारलाई पनि एकदमै झ्याम्मै छ है, माया झ्याम्मै
समय माया मुटुदेखि
झ्याम्मै माया छ झ्याम्मै
हाम्रो आइपुगेको जग्गा
आइपुग्यो। अस्ति पनि हजुरलाई यसरी नै देखाएको थिएँ मैले, आज पनि हजुरलाई यसरी नै देखाएँ त रङ्गली बजार। हालिदिइहाल्यो ड्यासबोर्डतिर। अब ए यो कहाँ गएको थियो, सिधै आउँछ त अन्त। ट्याक्सी स्टप रहेछ त्यो। अब हाम्रो कता अब माथितिर होला।
कहाँ हो घर चाहिँ?
यहाँबाट तल्लो रोड निक्लिनुपर्छ कि, त्यहाँदेखि त म चिन्छु। प्राइभेटहरू चाहिँ यो रहेछ कि पर्छ, अब यहाँ हाल्दा हुन्छ होला है, हुन्छ होला। ल पहिला अलिकति गाडी साक्क साइड गरौँ है त है।
अस्ति कहाँ राखेको थियो गाडी?
अस्ति यतै कता राखेको थियो,
दिन्छ राख्नु यता।
दिनु पऱ्यो नि, पार्किङै त होला होइन अन्त। एक कुरेट हालिदिन्छ फेरि केटाले, हेरिहाल्नुहोस्।
न दायाँ न बायाँ
हो दायाँ नभए नि अब स्याक स्याक मात्रै नि अब बास।
निक्लिन्छु म।
के निक्लिन्छ, दुईजना निक्लिन्छ आरामले। चलो कस्तो चाहिँ छ हौ अन्त रङ्गलीको हावा, वेदर शीतल छ।
दामी छ, मिठो छ, मिठो शीतल चिसो। फर्स्ट टाइम आएको म त।
अस्ति हामी चाहिँ कहाँबाट झरेको, तलैबाट जस्तो लाग्यो अलिकति है। मौसम त यतिको ठिकै छ होइन, शीतलै छ त अन्त।
दामी छ।
आजको हिरो तिमी हो अन्त, होइन अन्त।
आजको हिरो म। अहिले डान्स हान्नु पर्ने एकछिन।
अहिले माथि गएर होला हौ डान्स त। कहाँबाट छिर्ने जग्गा छ एउटा हेरौँ है त।
यहाँ आऊ यहाँ।
अलिक अगाडि कहाँबाट छ, यहाँबाट हेर त, यहाँबाट कस्तो छ? यहाँबाट मलाई थाहा भयो। हेलो दिदी नमस्ते। यहाँबाट बिर्सेको छैन रहेछ है केटाले, यो गल्ली गल्ली गएको हो नि त अस्ति हामी है। ल स्याट्टै पुगिहाल्यो है। हेलो बहिनी, खोइ लाइट छैन,
हजुर लाइट छैन नि, लाइट पनि हजुर नमस्कार युट्युब फ्यामिलीलाई।
अँधेरो ला खतम भयो त अन्त। पर्ख ल म फ्ल्यास लाइट अन गर्छु ल।
हुन्छ नमस्कार सबैजना युट्युब फ्यामिलीलाई। अहिले चाहिँ नानी चाहिँ अस्तिको भन्दा या।
ओके, अनि कस्तो छ तिमी? खोइ अन्त नमस्ते भन्दैन।
नमस्ते।
आज अलिक सन्चो भयो, राम्रो भयो?
हजुर, अस्तिको भन्दा चाहिँ धेरै राम्रो भएको छ।
ए हो, ल त लौरी यहाँबाट देखाउ त टक्क तिमीले यसरी अलिक परबाट देखाउँदा पनि हुन्छ अरे।
हजुर। के हो भनेको बुढा मात्रै यति नै।
वानमा छ कि हौ? अलिक जोडले भन्नु ल बहिनी, यो तेलै तेल रहेछ नि त हौ है।
हजुर,
म यहाँ बस्छु चेयरमा,
हुन्छ, बस्नुहोस् न।
यहाँ बस्छु ल। आयो भने देख्छ मजाले, झ्याम्मै देख्यो सबैजना। यस, पहिला अलिक जोडले भन्नु ल।
हजुर, हुन्छ।
अस्ति पनि मैले धेरै अगाडि देखाएको थिएँ। हाम्रो बहिनीको नाम के पो हो?
मन्दिया गुरुङ।
मन्दिया गुरुङ बहिनीलाई देखाएको थिएँ। नानीको नाम विवेक गुरुङलाई पनि देखाएको थिएँ।
विवेक गुरुङ।
अस्ति त यसरी बस्नु सक्दैन थियो है।
हजुर।
खास चाहिँ के भएको अलिकति डिटेल्समा बताइदिनु नि फेरि एकपल्ट।
मम्मी भएन। बहिनी ए के भन्छ, खै के भयो?
अँ भयो।
नानी चाहिँ अब जन्मिनु चाहिँ यस्तै जन्मेको। अन्त त्यहाँदेखिको बादमा चाहिँ अब बिमार भएर चाहिँ त्यहाँदेखिको चाहिँ घोप्टोको घोप्टै सुत्ने, खानाहरू पनि नखाने हो। अन्त एनी टाइम घोप्टै राख्नुपर्ने। अन्त चाहिँ अब यहाँनिर इन्फर्महरू पाएर यताउता कलहरू गर्दाखेरि चाहिँ अब यहाँ यस्तो सेन्टर छ भनेर चाहिँ, होलिस्टिक हेल्थ रिसर्च सेन्टर छ भनेर चाहिँ खबर पायो।
सेन्टर नाम चाहिँ ए
त्यहाँदेखिको चाहिँ नानीलाई यहाँ ल्याएको। त्यहाँदेखि अहिले चाहिँ निकै राम्रो भएको छ। अब यहाँ आएको लगभग 2 महिना भयो। अन्त पहिलाको
अस्ति हामी आएको 2 महिना भयो, 2 महिना बाद आएँ म यहाँ है।
हजुर हजुर, 2 महिना भयो यहाँ नानीलाई ल्याएको। अन्त अस्तिको भन्दा चाहिँ धेरै राम्रो भएको छ। अस्तितिर चाहिँ यो हातहरू यस्तो चलाउनु सक्थेन हो।
अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई है। अहिले देखाउ त चलाएर।
अन्त अहिले चाहिँ चलाइदेऊ न हात। अहिले त के केहरू दियो भने पनि खानु सक्छ।
ए सक्छ है।
हजुर, त्यो हातले खानु सक्छ हो। अन्त उयो यस्तो बेन्चीतिरहरू राख्दाखेरि पनि बस्छ। अहिले त मजाले खुट्टाहरू पनि दुइटै खुट्टा मजाले टेक्छ हो। अस्तिको भन्दा चाहिँ नानी चाहिँ धेरै राम्रो भएको छ तपाईँहरूको सहयोगले है। तपाईँहरूले सहयोग गर्नुभएर चाहिँ मैले पनि नानीलाई यहाँसम्म ल्याएर यतिको बनाउनु सकेको छु है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब नानी चाहिँ निकै राम्रो भएको छ अस्तिको भन्दा चाहिँ।
अब कहिलेसम्म चाहिँ त्यो गर्नुपर्छ अरे यो के अरे फिजियोथेरापी?
अब अस्ति फर्स्टमा चाहिँ 3 महिना भन्नुभएको थियो हो।
हजुर।
अन्त अब निकै नानी इम्प्रुभ हुँदैछ। अब निकै इम्प्रुभ भयो भने चाहिँ अब म राख्छु, निकै नानी राम्रो हुनेसम्म भनेर चाहिँ अब सोचेको छु मनमा हो। नानी चाहिँ अब यतिको राम्रो भएको छ हो। अन्त
तर नानीलाई राख्नुको लागि यो फिजियोथेरापी गर्नुको लागि त पैसा चाहियो है।
हजुर हजुर।
यो बहिनीको घर पनि होइन, खास घर चाहिँ कहाँ छ अरे तपाईँको?
रोलिप।
रोलिप भनेपछि यहाँदेखि कति टाढो?
यहाँदेखिको 1-1.5 घन्टा लाग्छ।
1-1.5 घन्टा लाग्छ। अब त्यहाँबाट घरबाट त ल्याउनु सक्दैन यहाँ त डेली फिजियोथेरापी गर्नु।
हजुर
अनि यसको रेन्ट कति तिर्नु पर्दैछ?
हजुर। रेन्ट 3000 छ।
3000 रेन्ट तिर्नु पऱ्यो, बस्नु पऱ्यो, खानु पऱ्यो।
हजुर
अनि त्यो पैसाहरू चाहिँ कसरी गर्नुहुँदैछ तपाईँले, त्यो पनि भनिदिनुहोस्।
हजुर। अस्ति सहयोग गरिदिनु भएको थियो, तपाईँले नै ल्याइदिनु भएको फर्स्टमा हो, त्यसले नै चलाउँदैछु।
हजुर।
अस्ति ल्याइदिएको चाहिँ अब त सक्यो लगभग।
अहिले चाहिँ कति छ त्यो पैसामा? सक्यो।
हजुर, 2 महिना मन्थली अब 15,000 हो।
अस्ति
त्यहाँदेखिको अन्त रेन्ट दिनु, खानु ओर्नु गर्दाखेरि चाहिँ अस्तिको ल्याइदिनु भएको चाहिँ सकियो।
अरू फाल्टु तपाईँको केही इन्कमहरू चाहिँ?
हजुर, छैन त्यस्तो केही इन्कमहरू।
हस्बेन्ड पनि त छैन, हुनुहुँदैन है, बित्नु भएको है।
हजुर हजुर, बित्नु भएको। अब यस्तै छ प्रब्लम हो।
हस्बेन्ड चाहिँ के भएर बित्नु भएको त्यो पनि भनिदिइराख्नु न।
बिमार, अब बिमार भएर पुरा के भन्छ सबै सोइलिङ भएको थियो हो। अन्त त्यतिकै खस्नुभयो। अब नानी चाहिँ यतिको राम्रो छ हो, अझै राम्रो हुन्छ भनेर चाहिँ मलाई धेरै आशा लागेको छ होइन। अब
कति साल भयो बहिनी हस्बेन्ड बित्नु भएको चाहिँ?
हस्बेन्ड बित्नु भएको यस्तै 4-5 साल भयो।
4-5 साल। त्यहाँदेखि चाहिँ एक्लै आमाले छोरालाई स्याहार्दै बसिरहेको छ है। त्यो पनि अब काममा हिँड्नु पनि कसरी आफ्नो छोरालाई छोडेर हिँड्नु मिलेन होइन?
हजुर हजुर। उसलाई त अब एकछिन छोड्नु पर्दैन, के भन्छ टोइलेट पिसाब गराउनुपर्छ, खाना खुवाउनुपर्छ हो। अहिलेको यति चाहिँ भएको छ कि प्याम्पर्स चाहिँ लगाउनु परेको छैन।
ए
अस्ति फर्स्टमा चाहिँ अब प्याम्पर्स ढुक्कै लगाउनु पर्थ्यो हो।
अहिले चाहिँ टोइलेट बाथरुम आयो भने उसले भन्छ त्यहाँ लगिदिनु पऱ्यो।
हजुर, बोकेर।
अन्त सपोज तपाईँले अब बाहिरतिर आफ्नो नानीको लागि तपाईँको लागि केही कामहरू गर्नु पऱ्यो भने चाहिँ अन्त उसको लागि चाहिँ के गर्नु?
त्यसको लागि त अब म त काम त कतै पनि त जान्दिनँ, घरमै यसो बस्छु, अन्त नरेगाहरू गर्छु। अब कतै काम गर्नु गयो भने चाहिँ उसलाई बिहानै सबै गराइराखेर जानुपर्छ।
ए भनेपछि त्यस्तो कामहरू पायो भने पनि गर्छ, राम्रो कामहरू पायो भने छेउछाउमा पाउनु पऱ्यो, टाढो भएन है।
हजुर, कामहरू पायो भने त गर्छु नि अब। हजुर हजुर
ठिकै छ भने आज फेरि मैले एउटा केही सानो सहयोग ल्याइदिएको छु हो तपाईँको लागि।
हजुर
यो अस्ति नै लगिदिनुहोस् है यहाँनिर भन्नुभएको थियो हो।
हजुर।
यो चाहिँ तपाईँको यहीँ नै, यहीँ त होइन टाढै उता गान्तोक आम्लाले है तपाईँको लागि भनेर नानीको लागि भनेर कति पठाइदिनु भएको छ हेरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 15, यहाँ छ झ्याम्मै 15,000 रुपियाँ गान्तोक आम्लाले पठाइदिनु भएको है।
हजुर।
ल, म अर्को पनि दिइहाल्छु ल पहिला। ल, आउनुहोस् आउनुहोस्, को हुनुहुन्छ आउनुहोस्।
हजुर, माथिको तलको।
ए बहिनी आउनुहोस् न, के हुन्छ।
हजुर, आउनु न।
अनि यहाँ चाहिँ छ फेरि कि यो चाहिँ पैसा चाहिँ के हो भन्दाखेरि मलाई एकजना सरले अस्ति नै मैले भनेको थिएँ तपाईँहरूलाई 2,03,000 दिनुभएको थियो। त्यो 2,03,000बाट चाहिँ थुप्रो जग्गाहरू बाँडिसक्यो पैसा, तपाईँहरूलाई थाहा नै होला है। अनि यहाँनिर छ फेरि, यहाँ त्यही पैसाहरू मैले कति ल्याइदिएको छु आज हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, यहाँ छ 10,000 है।
बढी
मैले त्यो 2,03,000बाट चाहिँ तपाईँको 40,000 राखेको थिएँ बचाएर होइन। त्यहाँबाट आज मैले यहाँ 10,000 ल्याइदिएको छु। अब यहाँ मेरोमा छ 30,000 है। त्यो 3,000 चाहिँ हामीलाई यताउति तपाईँहरू पेट्रोल सेट्रोल हाल्नुहोस् है भन्नुभएको थियो। अनि थुप्रै जग्गाहरू गइसक्यो, त्यो त अस्ति नै क्लियर पनि भइसक्यो 3,000 त होइन।
दिदी, दैलो होइन हौ, दैलो ढ्याप्दै
अब चाहिँ मेरोमा छ 30,000। त्यो 30,000 चाहिँ एउटा कसैको निडी छ, त्यहाँ पनि एकदमै हुन्छ नि जरुरत छ, तपाईँहरूलाई त्यो बादमा देखाउँला, त्यहाँको लागि पनि सरले तपाईँको हिसाबले गरिदिनुहोस् है भन्नुभएको छ है। ल, यो चाहिँ हाम्रो युट्युब फ्यामिली मात्रै है, पक्रिनुहोस्। आज तपाईँलाई मैले 25,000 क्यास ल्याइदिएको छु हो, दुई परिवारले पठाइदिनु भएको।
हजुर,
के भनिदिनुहुन्छ
उहाँहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले यसरी सम्झेर सहयोग गरिदिनु भयो मेरो नानीको लागि होइन। तपाईँहरूले यसरी सहयोग गर्नुभयो भने चाहिँ मेरो नानी अब निकै निकै इम्प्रुभ हुनेछ, भएको छ। अस्तिको भन्दाखेरि चाहिँ धेरै इम्प्रुभ भएको छ होइन। अझै आशा राख्छु ऊ के भन्छ सहयोग गर्नुहुन्छ भनेर। अन्त म एउटा कुरा भन्छु दाजु, के भन्छ मेरो चाहिँ अब यो भिडियो चाहिँ सिएमकोमा पनि पुगोस् है।
अरू? के भन्नु न?
उहाँले त अब धेरैजनालाई हेल्प गर्नुहुन्छ नि त होइन।
हाम्रो सिएम सर, हजुर,
हजुर, सिएम हाम्रो यहाँ सिक्किमको सिएम सरलाई अब उहाँले त धेरैजनालाई हेल्प गर्नुहुन्छ है।
सिक्किमको, हजुर
अब हामी त सिक्किमकै हो बासिन्दा होइन, नानीको बाउ पनि छैन, एक्लै छु म, कमाउनु पनि सक्दिनँ होइन।
हजुर।
अन्त चाहिँ उहाँकोमा पनि यो भिडियो जाओस्, धेरै दुःख छ। नानी चाहिँ यतिको भएको छ होइन, अब अझै राम्रो होस् भनेर भन्छु। हाम्रो सरकारले त अब कहाँ कहाँकोलाई त हेल्प गर्नुहुन्छ होइन, अब हामीलाई पनि गरोस् मेरो नानी हेरेर भनेर भन्छु।
के काम पनि त छैन तपाईँको होइन?
हजुर
ठिकै छ बहिनी, हेरौँ। अब म त त्यस्तो डरलाग्दो ठुलो भ्लगर त होइन, सानो भ्लगर हो होइन। अब हेरौँ त्यहाँसम्म पुग्यो भने त राम्रो हुन्थ्यो है। तपाईँको यहीँ अब तपाईँहरूको यो जग्गाको स्टेटको साहबले होइन, सिएम साहबले हेल्प गरिदिनु भयो भने त धेरै राम्रो हुन्छ।
हजुर
किनभने देश विदेश अब हाम्रो वेस्ट बेङ्गलतिर जहाँसुकै अब कति जग्गा हाम्रो सिएम साहबले हेल्प गरिदिइराख्नु भएको छ अरूलाई पनि होइन। उहाँको पनि मुटु त ठुलो छ, तर यो भिडियो चाहिँ उहाँसम्म पुग्नु पऱ्यो होइन।
हजुर
के भन्नुहुन्छ राम्रोसँगले भनिदिनुहोस् ल।
हजुर, यो भिडियो चाहिँ अब सिएम सरकोमा पनि पुगोस् होइन। अब जतिजनाले हेर्नुहुन्छ उहाँलाई चाहिँ अब यो भिडियो चाहिँ पुऱ्याइदिनुहोस् भनेर भन्न चाहन्छु।
ल ल, त्यति नै हो।
धन्यवाद।
ओके ओके ल। अरू हाम्रो यहाँ परिवारले आज सहयोग गरिदिनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले अब यसरी सहयोग गरिदिनु भएको छ। अब नानीलाई देखेर सम्झेर है, त्यति नै।
ओके ल ल ल, ओके बहिनी, त्यसो हामी जान्छौँ भने ल। ल हामी अब निक्लिने पनि, लाइट पनि छैन, अँधेरो। यहाँ बहिनी चाहिँ साथी पुरै रुनु भयो त तपाईँ पनि।
हजुर।
अन्त तपाईँ के भनिदिनुहुन्छ ल भनिदिनुहोस्।
मेरोबाट चाहिँ अब नानी अब यस्तो भइरहेछ होइन, कति कति साल पुग्यो नानी? 13 वर्ष पुगिसक्यो र पनि अब एउटा गभर्मेन्टबाट केही फाइनेन्सियल सपोर्ट छैन। उहाँहरूले एकदमै कमजोरी छ, उनीहरूको फाइनेन्सियल सपोर्ट छैन। उसको बिचरा हस्बेन्ड पनि बितेर जानुभयो र उहाँलाई चाहिँ सबैले यो भिडियो लाइक सेयर कमेन्ट गरेर चाहिँ हाम्रो सिएम सर पिएस गोलेसम्म चाहिँ पुर्याइदिनुहोस् भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु।
तपाईँको नाम चाहिँ?
मेरो नाम मेन्दो तामाङ।
मेन्दो तामाङ। ल
हजुर, म इस्ट सिक्किम यहीँ सोतोकपानी लामातिनको।
ए तपाईँ हुन्छ त्यसो भए है, हुन्छ हुन्छ है बाई।
हजुर हुन्छ, thank you तपाईँहरू आइदिनु भयो।
ल हुन्छ ल बहिनी बस्नु ल, बाई नानी।
हुन्छ।
लु ह्यान्डसेक खोइ। हेलो। म नि आजकल हातहरू मिलाउनु सक्दो रहेछ नि त उसले है।
ल।
ल के भन्ने तिमी, के भन्ने तिमी, के भन्ने हाम्रो परिवारलाई लु भन त।
के भन्दैन।
किन भन न, किन
Thank you भन्नु नि।
Thank you.
के गर्नु अझै हेल्प गरिदिनु पर्छ, हेल्प गर्नु।
हजुर। हुन्छ।
तिमी जाति हुने पुरै अन्त भन नि त तिमीले नै आफै,
हुन्छ। म के भन्दैन।
केही नभन्ने। ल ल ल,
हजुर।
जाति हुने म भन्नु नि,
म जाति हुने म
अन्त हिँड्ने भएर के गर्ने भनिदिनु नि। अन्त अस्तितिर भन्छ त हिँड्ने भयो भने के गर्छु म
हिँड्ने ए छुट्दैन, म पनि गाडी म ड्राइभर हुन्छु।
ल
तिमी ड्राइभर हुने?
ए।
अन्त हाम्रो सिएम साहबलाई नि केही मेसेज देऊ नि त तिमीहरूबाट नि।
गोले सरलाई भनिदिनुहोस् न।
गोले सरलाई। Gole sir thank you.
Thank you होइन हौ, गोले सर भिडियो हेरेर हामीलाई हेल्प गर्नुहोस् भनेर भन्नुपर्छ त।
गोले सर हामी भिडियो हेरेर हाम्रो हेल्प गरिदिनुहोस्।
मलाई भन्नु नि।
मलाई।
म केही गर्दिनँ, म ड्राइभर मात्रै हुन्छु भन नि त अन्त।
म केही गर्दिनँ, म ड्राइभर मात्रै हुन्छु।
ल ल ल ल, राम्रोसँग बस्नु ल। ल बाई, हुन्छ है बहिनी, ल गएँ ल हामी, हुन्छ है।
चिया खाइकन जानुहोस् न दाजु।
चिया नखाऊ हो बहिनी, अँध्यारो छ, बत्ती सत्ती पनि केही छैन अन्त।
होइन, एकछिन चिया खाइकन
हो र, के गर्नु बहिनी?
होइन, चिया लिनुहोस् न।
भन्नु पऱ्यो नि त।
चिया लिएर जानुहोस्।
लिनु पर्ने।
हजुर, चिया लिनुहोस्।
दुईजना मात्रै केटीहरू छ बहिनी यहाँ, दुईजना मात्रै केटाहरू छ, घर मालिकले खटाउँदैन होला नि। हेर त यहाँ हाँसेको। लु दैलो चाहिँ खोलिरहेको।
होइन, उज्यालो हुन्छ नि।
अँ, उज्यालो हुन्छ होला अलिकति है।
हजुर, अलिकति।
लु बसौँ न त एकछिन।
बहिनी, दुध छ?
हँ?
हजुर, छ त। ए, दुधमा।
लु बसौँ न एकछिन। लु बहिनी, यति यति एक ग्लास बनाउनु कि, अनि त्यति खान्छ हामी ल।
कम्ती।
आफै खानु सक्नु।
उसले आफै खान सक्छु हेर्नुहोस् भन्दैछ हौ मलाई।
ओ, खायो त अन्त विवेकले।
अस्ति आफै खान सक्दैन थियो।
हजुर।
अस्ति आफै खान सक्दैन थियो है। माम पनि खान सक्छ अहिले आफै?
माम चाहिँ खानु सक्दैन।
के चाहिँ खान सक्छ अन्त? मिठाईहरू चाहिँ है?
त्योहरू मात्रै खानु सक्छ।
भातहरू पनि अलिअलि त खान सक्छ होला? सक्छ नि है?
ल।
अँ, गुड गुड। ल ठिक हुन्छ ल।
हुन्छ।
म गएँ नि ल। ल है त, मिठो चिया चाहिँ पिइसक्यो, अब हामी गएको। अनि बहिनीले हामी चिया पिउँदा पिउँदा एउटा भन्नुभयो क्या मलाई, के भन्नुभयो तपाईँले?
अस्ति के भन्छ, उँधो क्यालिफोर्नियाबाट एकजना सरले $100 पठाइदिनु भएको थियो है। अन्त माथि गान्तोकबाट एस एस भन्नुभयो, उहाँले 5000 पठाइदिनु भएको थियो है। उहाँहरूलाई पनि धेरै धेरै भित्रबाट धेरै धेरै धन्यवाद है। तपाईँहरू जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ, हाम्रो सिक्किमकोले पनि त हेर्नुहुन्छ, म उयो के भन्छ कमेन्टहरू पढ्छु नि त। अन्त उहाँहरूले चाहिँ प्लिज सिएमकोमा चाहिँ यो भिडियो पुऱ्याइदिनुहोस्, किनभने मलाई चाहिँ धेरै दुःख छ होइन, मलाई चाहिँ धेरै भन्दा पनि धेरै हेल्पको जरुरी छ। अन्त लु, लु भाइले भन्नु।
भयो। Thank you हेल्पको लागि, thank you. म जाति हुन्छ अब।
अनि?
Thank you.
अनि सबैजनालाई झ्याम्मै माया भन नि त।
जम्मै माया छ।
सबलाई है?
ये।
म नि ल। है बहिनी, ल गयो ल, बाई, राम्रोसँग बस्नु है ल।
Bye bye.
ल बाई।
Bye bye.
By. हुन्छ है। सबैलाई धन्यवाद। हुन्छ।
फेरि भेट्नुपर्छ ल छिट्टै, अलिक जाति भएर छिट्टो जाति हुनुपर्छ
ल बहिनी, गयो ल, कसैले केही पठाइदिनु भने ल्याइदिन्छु नि ल। ल हजुरले देखिहाल्नु भयो होला बहिनीको है, अस्ति मैले राखेको थिएँ कथा होइन। कतिजनाले उहाँलाई चाहियो भने तपाईँहरूले हेल्प गरिदिन सक्नुहुन्छ है। उहाँको डिस्क्रिप्सनमा सबै डिटेल्सहरू राखिदिएको हुन्छ ब्याङ्कको। सानो नानी छ, माया लाग्दैछ है। या अब निक्लिने त्यस्तै हो कुराकानी है त।